क्वेसन यस्तो खालको छ, if x plus, अलिक क्लियर भएन, if x plus 1 and x minus 2 are factor of x cube plus ax square minus bx minus 6, find the value of a and b। अब यो सिम्पली भनेको हामीले पहिलाको जस्तै स्टेप्सहरू फलो गर्ने हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर let fx equal to x cube plus ax square minus bx minus 6। अब हामीलाई दिएको के छ त अर्को भनेको x plus 1 is a factor of x cube plus ax square minus bx minus 6 छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि so x f minus 1 equal to 0 हुन्छ। अब यो भनेको चाहिँ हामीले यो माइनस 1 कहाँबाट आयो भन्दाखेरि यो x plus 1लाई चाहिँ हामीले x plus 1लाई चाहिँ x minus minus 1 भनेको x minus a को फर्मेटमा चाहिँ हामीले लाँदाखेरि a को भ्यालु भनेको चाहिँ माइनस 1 आउँछ। अब हामीले फ्याक्टर थ्योरमबाट के थाहा छ त भन्दाखेरि रिमाइन्डर इक्वल टु 0 भएको हुनाले हामीले यो फ्याक्टर भइसकेपछि हामीले यो लेख्न मिल्छ। अब के लेख्ने भन्दाखेरि अर लेखेर एफएक्समा तपाईँले हेर्नुभयो भने यक्सको ठाउँमा चाहिँ हामी माइनस 1ले चाहिँ रिप्लेस गर्छौँ। माइनस 1 क्युब प्लस एएक्स स्क्वायरको ठाउँमा चाहिँ हामी ए को ठाउँमा ए नै राख्छौँ, minus 1 square minus b minus 1 minus 6 final equal to 0 final भनेको। अब यो माइनस 1 क्युब भनेको माइनस 1 हुन्छ। त्यसै गरी माइनस प्लस भनेको यो माइनस 1 इन्टु माइनस 1 भनेको प्लस 1 हुन्छ, प्लस 1। अब 1 हामीले लेख्दैन कुनै यहाँ यस्तो भ्यालु भयो भने अब ए लेख्छौँ हामी। त्यसै गरी यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दाखेरि plus b minus 6 equal to 0। अब यो भनेको जस्तो a plus b equal to यो माइनस 6 माइनस 1 भनेको माइनस 7 हुन्छ, राइट साइडतिर जाँदाखेरि पोजिटिभ हुन्छ। हामी यसलाई इक्वेसन 1 भनेर मान्छौँ। अब यस पछाडि भनेको चाहिँ हामीले यक्स प्लस 1 को गरिसकेपछि अब यक्स माइनस 2 को 2 युज गरेर हामी गर्छौँ। अब त्यो भनेको एगेन लेखेर x minus 2 is a factor of x cube plus ax square minus bx minus 6। अब यसपछि हामी के गर्ने भन्दाखेरि यसलाई पनि अब x minus 2 लाई चाहिँ x minus ए को रूपमा हेर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि a equal to 2 पाउँछौँ। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि f2 equal to 0 लेख्न पाउँछौँ। अब त्यस पछाडि भनेको अब x cube भनेको 2 cube plus a 2 square minus b into 2 equal to 0 or no minus 6 equal to 0। अब यस पछाडि भनेको चाहिँ 2 को पावर 3 अथवा 2 क्युब भनेको चाहिँ 8 हुन्छ, प्लस 2 स्क्वायर भनेको चाहिँ 4a भइहाल्यो, minus 2b minus 6 equal to 0। अब यो भनेको 4a minus 2b 8बाट 6 घटाउँदाखेरि हुने भनेको प्लस 2 इक्वल टु 0। अब यसमा 2 कमन लिँदाखेरि 2a minus b plus 1 equal to 0, 2a minus b equal to minus 1। अब यसलाई हामी इक्वेसन 2 भनेर मानौँ। अब हामीले दुईटा इक्वेसन निकालिसकेपछि जस्तो यहाँ इक्वेसन 1 छ, यहाँ इक्वेसन 2 छ। अब यो दुईटा इक्वेसन हामीले निकालिसकेपछि अब ए र बी को भ्यालु चाहिँ निकाल्न सजिलो हुन्छ। सो अब म यो साइडमा लेख्छु, अब हामीले ए अथवा बीलाई कुनलाई चाहिँ इलिमिनेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। सो यहाँ हेर्दाखेरि प्लस बी छ, यहाँ इक्वेसन टूमा हेऱ्यो भने माइनस बी छ। त्यसैले अब हामीले यदि इक्वेसन 1 र टूलाई एड गर्यो भने फर्स्ट अफ अल हामीले बीलाई चाहिँ फाल्न सकिन्छ। अब एडिङ 1 एन्ड 2 भनेर लेखौँ। 1मा के छ त भन्दाखेरि a plus b equal to 7, बीमा अथवा टूमा भनेको चाहिँ 2a minus b equal to minus 1 छ। अब एड गर्दाखेरि के हुन्छ भन्दा बी बी क्यान्सल हुन्छ, ए प्लस टु ए भनेको चाहिँ थ्री ए, सेभेनमा माइनस वान भनेको चाहिँ सिक्स भइहाल्यो, ए इक्वल टु सिक्स, थ्री भनेको टू भइहाल्यो। अब ए इक्वल टु टू भइसकेपछि put the value of a in equation 1, अब वानमा अथवा टूमा जहाँ राखे पनि केही फरक पर्दैन। इक्वेसन 1 के छ त भन्दाखेरि a plus b equal to 7 छ, a plus b equal to 7, ए को भ्यालु भनेको टू प्लस बी भनेको 7, b equal to 7 minus 2 equal to 5 छ। अब हाम्रो ए को भ्यालु टू आयो, बी को भ्यालु भनेको फाइभ आयो। अब हामीले फाइनली भनेको यहाँ तपाईँले त्यो क्वेसनमा हेर्न सक्नुहुन्छ एकचोटि, find the value of AB भनेको छ। अब हामीले एबी को भ्यालु चाहिँ यसरी निकालिसकेपछि फाइनली के लेख्न सक्छौँ भन्दाखेरि the value of a equal to 2 and b equal to 5, यो हाम्रो फाइनल एन्सर हो। यसरी हामीले एन्सर ए र बी को भ्यालु चाहिँ निकाल्न सकिन्छ।